युट्युब च्यानल मोनिटाइज भइसके पश्चात आफ्नो युट्युबमा $10 कमाइ भइसक्यो भने साथीहरू हामीले पिन रिक्वेस्ट गर्नुपर्ने हुन्छ एड्रेस भेरिफाईको लागि। र अहिले युट्युबले नयाँ मेथड लिएर आएको छ जसबाट हामीले अनलाइनबाट आफ्नो फेस देखाएर अनलाइनबाटै हामीले पिन एड्रेस भेरिफाई गर्न सक्छौँ। र आजको भिडियोमा म तपाईँहरूलाई यी दुईवटा मेथड, जुन पुरानो मेथड र अहिलेको नयाँ मेथड, यही सिकाउन गइरहेको छु। जस तपाईँहरूको पनि युट्युब च्यानल मोनिटाइज भएको छ र तपाईँले पनि अब पिन रिक्वेस्ट गर्ने बेला हुन लागेको छ भने यो भिडियो त्यस्तो साथीहरूलाई एकदमै काम लाग्नेवाला छ। त्यसले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म यो दुईवटा मेथडको बारेमा पुरै जानकारी दिन गइरहेको छु। त साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, लास्ट टाइम यो च्यानलको पनि म आफै नै यहाँनिर मैले एडसेन्स बनाएको थिएँ। सो यसमा चाहिँ फुल्ली मोनिटाइज भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ यसले यहाँनिर $12 पनि कमाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र आज म यही च्यानलकै यहाँनिर पिन रिक्वेस्ट गर्न जाँदैछु। सो यहाँनिर अर्निङको अप्सनमा दाब्छु म। यहाँनिर दाबिसके पश्चात साथीहरू सो यहाँनिर देख्न सक्नुहुन्छ, यता यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार भन्ने देखाइरहेको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ सो भेरिफाई your identity भनिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब म यहाँनिर गेट स्टारमा यसरी क्लिक गर्छु छ, तर यो युट्युबले उता पैसा कमाइरहेको छ, यता मात्र आएको छैन। अब हामीले पिन रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर म माथि यो एक्टिनमा दाब्छु, यहाँनिर यसरी दाब्छु। यसरी दाबिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, सो यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई your identity भनिरहेको छ र तल देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा अप्सनहरू रहेका छन्, जसबाट हामीले यो भेरिफाई now गरियो भने अहिले हामीले फिजिकली चाहिँ आफ्नो फेस देखाएर भेरिफाई गर्ने हो भने सो अलि यताको देख्न सक्नुहुन्छ use ID and mail PIN verify भनेको छ, जस हामीले योबाट मेलबाट हामीले आफ्नो एड्रेस भेरिफाई गर्नेको गुगलले एडसेन्स पिन चाहिँ हामी कहाँ पठाउँछ अनि मात्र हामीले यहाँबाट पिन हालेर 6वटा नम्बरको पिन हालेर भेरिफाई गर्न सक्छौँ। सबैभन्दा पहिला यहाँनिर म तपाईँहरूलाई यो जस अहिले अनलाइनको प्रोसेसबाट कसरी गर्न सकिन्छ यही कुरा सिकाउन गइरहेको छु। हामीले यो अनलाइनको प्रोसेसबाट गर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ सो त्यो कुरा पनि जानकारी दिन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो भेरिफाई नाउमा म यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ कन्टिन्यू भनिरहेको छ। तपाईँले यो भेरिफाई गर्नुपर्दा साथीहरू यस्तै मोबाइलबाट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ गेट स्टार भनिरहेको छ। सो यहाँनिर बेगिङ भेरिफाई भनिरहेको छ होइन। सो यहाँनिर हामीसँग आइडी चाहिन्छ, त्यस पछाडि हामीसँग यहाँनिर के के माग्छ त्यो चाहिन्छ। यहाँनिर जस्तै म यसमा क्लिक गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, सबैभन्दा पहिला हामीले यहाँनिर what country is your government ID from भनेको छ। यहाँनिर चाहिँ जस्ट तपाईँले नेपाल सेलेक्ट गरिदिनु होला। यहाँनिर यो आइकनमा दाबेर यहाँनिर दाबेर तपाईँले नेपाल सेलेक्ट गरिदिनु। यसमा यसरी क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर जस्ट यो हामीले नेपालबाट गर्दाखेरि आफ्नो आइडीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। सिटिजनसिप चाहिन्छ अनि ड्राइभर लाइसेन्स अनि यहाँनिर नेसनल आइडी अनि पासपोर्ट, यो चारवटामा एउटा भयो भने तपाईँले गर्न सक्नुहुन्छ। जस्तै तपाईँसँग पासपोर्ट भयो भने अझ बेस्ट भयो, इङ्ग्लिसमा लेखेको। त्यति नभयो भने तपाईँको नेसनल आइडी भए पनि हुन्छ, अथवा यहाँनिर चाहिँ सिटिजनसिपको त्यो इङ्ग्लिसमा लेखेको भए हुन्छ है त। त्यस पछाडि यहाँनिर तपाईँले यो हालिदिनु भयो भने त्यस पछाडि तपाईँको त्यहाँनिर एड्रेसहरू हाल्ने भनेर रहेको हुन्छ। सो एड्रेसहरू हाल्ने, नामहरू हाल्ने, अनि त्यस पछाडि तपाईँले चाहिँ लास्टमा भनेको तपाईँको त्यहाँनिर फेस देखाउनु पर्ने हुन्छ। जस फेस देखाउनु भयो होइन, सो वरपर तपाईँ चाहिँ स्क्रल गर्नुभयो, त्यहाँनिर फेस देखाउनु भयो भने तपाईँको फेस र आइडीसँग मेल खायो भने सो एक्सेप्ट हुन्छ। त्यस पछाडि तपाईँको आइडी भेरिफाई हुन्छ होइन, सो आइडेन्टिटी भेरिफाई हुन्छ, त्यसपछि पिन पनि भेरिफाई हुन्छ। तपाईँहरूले अनलाइनको प्रोसेसबाट यसरी गर्न सक्नुहुन्छ भने सो यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको छ अनलाइनको प्रोसेस। र अर्को हामीले जुन पिन रिक्वेस्ट गर्छौँ मेलबाट भने सो हामीलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 2 देखि 4 हप्तासम्म पनि लाग्न सक्छ होइन। यहाँनिर जो मैले अहिले पिन रिक्वेस्ट गर्न जाँदैछु यो चाहिँ मेरो च्यानल नभएको भएर, किन भन्दा मैले चाहिँ तपाईँलाई यस्तो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ अनलाइनको प्रोसेसबाट भनेर सिकाइसकेँ। र अब मैले यहाँनिर जस मसँग यो च्यानल छ र यो मेरो च्यानल नभएको हुनाले पनि सो मेरो फेसबाट भेरिफाई हुँदैन, त्यसैले गर्दा म यहाँनिर चाहिँ युज आइडी मेल भेरिफाईमा यहाँनिर क्लिक गर्छु। यसमा यसरी क्लिक गर्छु। यसमा क्लिक गर्छु यहाँनिर देख्न सक्नुहुन्छ ओपिडी आउट भनेको छ। यहाँनिर म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू तपाईँहरूले अब केबाट तपाईँहरूले चाहिँ सहज लाग्छ त्यही तरिकाले गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर your ID भनिरहेको छ। सो यतातिर देख्न सक्नुहुन्छ टेक सिलेक्टमा यसरी क्लिक गर्नेछु। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। यो खुलिसके पश्चात अब हामीले सिधै यहाँनिर देख्न सक्नुहुन्छ, तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यता भेरिफाई now भनिरहेको छ। यसमा म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देखाइरहेको छ तपाईहरुले चाहिँ यो भेरिफाई गर्दाखेरि यहाँनिर नेपालबाट चाहिँ अब राष्ट्रिय परिचय पत्र, राजधानी अनि त्यस पछाडि तपाईको ड्राइभर लाइसेन्सहरू चाहिन्छ। मैले यहाँनिर यसमा सिलेक्ट गरिदिन्छु, यहाँनिर पुष्टि गर्नुहोस् भन्नेमा। यसमा गरिसके पश्चात यहाँनिर तपाईको आइडेन्टिटी के छ हैन, पासपोर्ट छ भने पासपोर्ट, नेसनल आइडी छ भने नेसनल आइडी हाल्न सक्नुहुन्छ। म यसमा यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राजधानी भनिरहेको छ। म यहाँ चाहिँ राजधानीमा क्लिक गर्छु। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर म चाहिँ त्यो राजधानी आफ्नो पासपोर्ट यहाँनिर अपलोड गरिदिन्छु। मैले यहाँनिर पासपोर्टको फोटो हालिसकेँ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। अब त्यस पछाडि मैले यहाँनिर अर्को भन्नेमा यहाँनिर क्लिक गरिदिन्छु नेक्स्ट अप्सनमा। अब नेक्स्टमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर जो तपाईको पहिले नै तपाईले एडसेन्स क्रिएट गर्ने बेला, युट्युब मोनिटाइजमा पठाउने बेला जे जे एड्रेस हाल्नुभएको थियो त्यहाँ यहाँ चाहिँ अटोमेटिकली यहाँनिर आइसकेको हुनसक्छ। सो तपाईहरूको चाहिँ यहाँनिर राम्रोसँग चेक गर्नुहोला। अब चेक गरिसके पश्चात चाहिँ तपाईले यहाँनिरबाट सो यहाँनिर देख्न सक्नुहुन्छ पेस्ट गर्नुहोस् भनिरहेको छ। तपाईहरूले यसरी चेक गर्नुहोला। गरिसके पश्चात ठिक छ भने अब तपाईले यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर पेस्टमा क्लिक गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ पुष्टि भयो भनिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ म यहाँनिर बुझेँ भन्ने अर्थात् डोन भन्नेमा यहाँनिर क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू फेरि यहाँनिर म माथि एक्टिभमा क्लिक गरेर हेर्छु। यसमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफाई भइसकेको छ, अर्थात् आइडेन्टिटी भेरिफाई भइसकेको छ। र अब 2-3 हप्तामा एडसेन्स पिन चाहिँ यहाँनिर मकहाँ आइपुग्छ, अर्थात् पोस्ट अफिसमा आइपुग्छ। मैले गएर रिसिभ गरेर पिन चाहिँ भेरिफाई गर्न सक्छु आफ्नो एड्रेसलाई। र साथीहरू यो भिडियो हेरेर बुझिसक्नु भएको छ र नबुझ्नुभएका साथीहरूले कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईहरू सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला।